लालयन्ति सुतं सति गरिमाणं शिशुर्वोढुं न सेहे गिरिकूटवत्। अचानक बच्चाको तौल बढेर आयो भक्तजन, काखमा राखेको काखै पाटियो। मानव मैया यशोदालाई पर्वतलाई आफ्नो काखमा राखेको जस्तो आवाज भयो रे, एकदम गाह्रो भयो। भगवान मैयाले दङ्ग पर्नुभयो, सानो 5-6 महिनाको बच्चा छ, काख निकै पाटिएको छ, पर्वतलाई काखमा राखेको जस्तै भार भएको छ आफूलाई। तब मैयाले खन्चुवा धेरै खान्छ नि है, कोही गोपीले मैयाले यसो दुध बने अब माखन बनाउने के अरे गोपी नै हुनुहुन्थ्यो, यसो गरायो, नौनी ताला निकालेपछि सानो लाला यसो चटाइदिने गरो, पक्का खान्थ्यो सानैदेखि, खुब मिठो मानेर जिब्रो तानी तानी। अनि मैयाले भन्नुहुन्थ्यो गोपीहरू आयो भने यसो थोरै थोरै माखन ल्याएर पहिल्यैबाट यसो चटाइदिन्थ्यो कि खुब मिठो मानेर खान्थ्यो। अनि गोपीहरूले लुकाई छिपाई यसो चटाइदिए पनि लुपुक्क खाइदिने, यशोदा मैयाले मिठो मानेर खान्छ, यति खान्छ नि भर्खरै बनाएको ताजा माखन भनेर खुवाउनुहुन्थ्यो, त्यो पनि खाइदिने। मैयाको स्तनपान गर्न थाल्यो भने मैयाले निकालेर नछोडेसम्म आफै अगाएर छोड्दै नछोड्ने, 3 महिना खान्छ मोटे काखै बट्टाइदियो, यति बलियो भएछ भनेर मैयाले भूमौ निधायतम गोपी विस्मित भार पीडिता, छोरालाई उठाएर भुइँमा राख्नुभयो, बाबु कति गरुङ्गो भएको यो छाउरो आज भनेर। अनि भगवानलाई तल भूमिमा राखिदिनु भयो। ठुला ठुला ब्रह्मादि विभूतिले जान्न नसक्ने मेरा परमात्मालाई भोले वाले गोपिनी ब्रजकी नन्दरानीले कसरी जान्ने भक्तजन। अब दुध टन्न खाएको छ, घैँटै त्यहीँ एकछिन बस भन्नुभयो, प्रेमद्वारा त्यहीँ राखिदिनु भयो, भित्र कहीँ कार्य गर्न जानुभयो। यता कंसले फेरि एउटा दैत्यलाई खोजेर लिएर आएर ठिक्क पारेको थियो, ब्रजमा जा भनेर पठाएको थियो। दैत्य आउँदै थियो, भगवानले त्यही भएर यो चाँदो मिलाउनु भएको थियो, आमालाई यहाँबाट लपेट्नु छ नि त, पठाउनु छ। आमा छोरा धेरै लामो समयदेखि उ उ भन्दै गफ मार्दै खुब यसो यसो गर्दै खुब मधुर संवाद चलिरहेको थियो त्यहाँ आमा छोराको। अब आमा हजुर जानु, मेरो अर्कै काम आइपर्यो भनेर भगवानले यो लीला रच्नु भएको थियो। मैया यशोदा भित्र जाँदा बित्तिकै दैत्यो नाम्ना तृणावर्त कंसभृत्य प्रणोदितः चक्रवात स्वरूपेण जहारासीनमर्भकम्। अचानक मैया यशोदा भित्र गएको बेलामा त बाहिर त एउटा कंसको निजी सेवा जसको नाम थियो तृणावर्त, त्यो त हुरीको भवण्डरको रूप धारण गरेर, भुमरी भनिन्छ नि हुरी चल्दाखेरि, हावा चल्दाखेरि हो त्यही बवण्डरको चक्रवात भनेर पनि भनिन्छ। यस्तो यस्तो पर्दछ, त्यहाँ भुमरीमा परियो भने उडाएर लान्छ भनेर भन्छ, समुद्री आँधीहरूमा आउँछ भुमरी। त्यस्तै चक्रवातको रूप धारण गरेर त्यो आँधी हुरी बवण्डरको रूप धारण गरेर अचानक ब्रजभित्र त्यो प्रवेश गर्यो। त्यो तृणावर्त नाम गरेको दैत्य हुरीको रूपमा आयो। अचानक कहाँबाट हेर्दा हेर्दै आजभोलि त आउन भक्तजन, जब हामी सानो थियौँ नि त्यति बेला यहाँ निकै आउँथ्यो हुरी, हाम्रा टिनका घर सबै उडाएर लिएर जान्थ्यो, हामी कतिर कहाँलाई कहाँ गएर लुकेर बस्थ्यौँ। बिहान भएपछि त्यो हुरी रोकियो भने पानी आउँथ्यो, फेरि पहिला घर उडाउने अनि पानीले छुट्ने। अनि बिहान भएपछि लुगा कपडा खोज्नको लागि खेततिर जानु पर्दथ्यो। त्यस्तै भयो अचानक गोपीको त्यो गाउँमा पनि थाहा थितिसँग यस्तो बवण्डर आई पर्यो, आयो हुरी आयो, खुब भुमरी सहितको हावा हुरी आयो। त्यो गोकुललाई त दुई घडीसम्म रजोगुणयुक्त बनाइदियो रे, धुलोहरू उडेर केही पनि देखिएन भक्तजन, को कहाँ छ केही देखेन, अगाडि बढ्न सकेनन्, त्यही पछाडि। अब चाहिँ त्यो आएर त्यहाँ यशोदा मैयाले जो कन्हैयालाई जुन ठाउँमा राखेर जानुभएको थियो नि भक्तजन, त्यो ठाउँबाट उसले अब उडाएर लिएर जान थाल्यो। भित्र घमराङ घुमराङ वस्तुहरू ढल्न थाले, जताततै हाहाकार हुन थाल्यो। अनि त्यसपछि मैया यशोदा पनि अचानक ओहो भित्रैबाट सामानहरू ढल्न थाल्यो, बच्चालाई त मैले बाहिर बैठकतिर बसालेको, ओहो के भयो भनेर दौडेर आउँदै हुन्थ्यो। दुई चार पटक लड्दै पड्दै बच्चा राखेको ठाउँमा आउँदा त भक्तजन छोरो त राखेको ठाउँमा छैन, ए लौ न हुरीले उडाएर कहाँ पुऱ्यायो भनेर यसो हेर्दै गर्नुभएको त बवण्डरको रूपमा आएको राक्षस जो चक्रवात बनेर आएको थियो त्यो भुमरीमा पारेर भगवानलाई आकाश मार्गबाट माथितिर लिएर जाँदै थियो भक्तजन। सबै गोपीहरू मैया यशोदा अब सबै पछि पछि दौडिन थाल्दछन्। त्यसपछि गोपीहरू सबै रुरुदु सब रुन थाले। रुरुदु रनु उपलब्ध नन्द सोनु पवन उपारप्तांशु वर्ष वेगे। सब थाहा पाए, ए नन्दको लालालाई त भुमरीले उठाएर लिएर गयो। अब सब गोप गोपीहरू रुन थाले। यशोदा मैया भूमिमा पछारिनु भयो। सबैले थाहा पाए। भगवानले देख्नु ब्रजवासी स्वजनहरूलाई बडो कष्ट भएको छ। अब भगवानले भन्नुभएको, अब यहाँसम्म ल्यायो, ब्रजको सीमा परिधिलाई नागेर अगाडि त म जान्न। तृणावर्तले मथुरामा गएर कंसलाई उडाइदिन्छु भन्ने भावले भगवानलाई उडाएर लिएर जाँदै थियो। भगवान श्री कृष्णचन्द्र परमात्माले आफ्ना कोमल हातद्वारा तृणावर्तको गलामा स्पर्श गर्नुहुन्छ, समात्नुहुन्छ। अब भगवानले अलिकति दबाइदिनु भयो त श्वास प्रश्वास अवरुद्ध भयो, उसको गति रोकियो, उसलाई बडो कष्ट हुन थाल्यो। अब त उसलाई एकदम आपद भयो, छुटाउन पाए हुन्थ्यो, यो बच्चालाई फालिदिन पाए हुन्थ्यो भने, तर छुटाउन सकेन। उसको नेत्र बाहिर निक्लन्छन्, उसले बडो कष्टका साथ प्राणलाई त्याग गर्दछ। त्यो तृणावर्तको शरीर यत्रो ठुलो थियो भक्तजन, ठुलो पर्वतमा मेरा परमात्मा झुन्डिएको जस्तो देखिन्थ्यो। सबै गोपहरूले देखे। उसको अब स्वरूप शान्त भयो। प्राण पखेरु उडेर गएपछि त्यो बवण्ड रूपी तृणावर्त शान्त भयो। तृणावर्त शान्त रह्यो। बात्या रूप धरोहरन कृष्ण नभोगतो गन्तुम नसक्नो भूरि भारभूत। भगवानलाई बोकेर अगाडि हिँड्न सकेन, गति रोकियो। भगवानले गला अवरुद्ध गर्नुभयो, उसको प्राण पखेरु उडेर गयो। अब चाहिँ निश्चेष्ट भएर त्यो चाहिँ ढल्दछ। अनि सबै ब्रजवासी गोपहरूले गएर भगवानलाई उसको गलाबाट उतारेर लिएर आउँदछन्। फेरि मैया यशोदाले बालकको विभिन्न देवी देवताहरूको प्रार्थनाका साथ मंगलको कामना गरिबक्सन्छ।